यो जडियाको ताल हेर्नुहोस्, यो जडिया टिल्ल रक्सी खाएर आएर बसिरहेको छ। यो यहाँको कर्मचारी होइन, यो कुनै पनि सम्बन्धित व्यक्ति होइन, यो एउटा बिरामी लिएर आएको कुरुवा हो।
देखेर मुडे दिनु परेन मैले।
यहाँ एउटा बत्ती बिग्रेको छ, यस्ता बत्ती लगभग यहाँ वरिपरि 5-7वटा बिग्रिएको छ भने हामी अन्य ठाउँको पनि तपाईँलाई दृश्य देखाउँदैछौँ। यो देखिएको उज्यालो तपाईँको हामीले बालेको आफ्नो उज्यालो मात्र हो, यहाँ बत्ती छैन। मैले सबैभन्दा पहिले यिनलाई सोधेँ, तपाईँको यो काम हो भन्दा यिनी यसरी फन्किँदै यस्तो भन्छन्। बिरामीहरू जति हुनुहुन्छ नि, यहाँ उभिन पनि गाह्रो भइरहेको हुन्छ, कसको नम्बर कति बेला भनेर थाहा हुँदैन नि, हुँदैन नि।
जो छेउमा छ त्यही छिर्ने बल्ल।
दुई तिनजना छिर्यो।
यस्तरी कुइनाले ढकलेर छिर्ने, त्यो पनि त्यहाँ लेख्ने। म हेर्छु नि यो भोलि फेरि।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामी र बिरामीका कुरुवा मात्र होइन, हरुवा चरुवा भित्ती गाँजे जो पनि भित्र छिर्दिन्छन्। जो पनि छिर्ने भएको हुनाले, जो कोही मजाले छिर्न पाउने भएको हुनाले, कुनै अनुमति नचाहिने भएको कारणले गर्दा यहाँ मोबाइल चोरीका घटना पनि निकै नै बढेको छ।
मेरो मोबाइल चोरिदिएको अब के भन्छु बनाएर बस्नु पऱ्यो।
हजुर, तपाईँको मोबाइल कहिले कहिले हराएको?
मेरै मोबाइल पनि चोरिदिएको। अस्ति।
तपाईँ चाहिँ यहाँको कहिले आउनुभएको? बिरामी बस्ने वार्डभित्रको टोइलेटको अवस्था देखाउँछौँ। टोइलेटको अवस्था यस्तो छ, सबै हातले तान्नुपर्छ, हेर्नुहोस् पानी जमेको छ, नजिकबाट देखाइदिनु होला। यो मुनि खोल्नको लागि हात डुबाएर, पानीमा हात डुबाएर तान्नुपर्छ, एकदम गाह्रो छ यहाँ। तपाईँको वरपर रहेको सरकारी हस्पिटलको विषयमा कुनै पनि व्यथितिको विषयमा तपाईँसँग कुनै भिडियो छ भने सबैभन्दा पहिले हामीलाई दिन सक्नुहुनेछ। हामी तपाईँको नजिक आएर हामी तपाईँको तर्फबाट सम्बन्धित पक्षमा प्रश्न राख्ने प्रयत्न गर्नेछौँ, जसका लागि हाम्रो फोन नम्बर रहेको छ 9811 088 194, 9811 088 194।
नमस्कार, म भाग्य नेउपाने। तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यहाँ सब्सक्राइब गर्नु नछुट्नु होला है। तपाईँहरू तातो खबर हेर्नुहुन्छ भने त यहाँहरू सम्पूर्णलाई अनुरोध छ, तातो खबर जस्तै भिडियो आउने र गाउँ गाउँमा रहेका विभिन्न अन्य भिडियोहरू ल्याउने जीवन सरको यो च्यानल सब्सक्राइब गर्न नछुट्नु होला र बेललाई पनि दबाइदिनु होला। यहाँ आउने राम्रा राम्रा भिडियोहरूलाई लाइक गरिदिनु होला।
विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण सचेत दर्शकमा क्यामेरामा कमन सिंह याम्पू राई सँगसँगै हाम्रा सहकर्मी मित्र निलेशजङ विष्टको साथमा म जीवनजङ विष्ट हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, हामीले हाम्रो वार्षिक उत्सवको समयमा होस् चाहे अन्य विभिन्न समयमा होस्, हामी चाँडै नै चाँडै नै स्वास्थ्यको क्षेत्रमा रिपोर्टिङ गर्नेछौँ। विभिन्न हस्पिटलहरूले देखाएका गरेका व्यथितिहरूलाई हामी ठाउँमा पुगेर दर्शकको अगाडि राख्नेछौँ, देखाउनेछौँ र सम्बन्धित ठाउँमा कडाभन्दा कडा प्रश्न गर्नेछौँ भनेर भनिरहँदा आज हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको केही व्यथितिहरूलाई तपाईँलाई देखाउँदैछौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सी जाने बाटोमा धेरै बत्तीहरू बिग्रिएका छन्, धेरै बत्तीहरू राखिएको छैन। हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा बत्ती किन नराखेको भनेर यहाँको प्रशासन पक्षलाई सोध्नुपर्नेछ। आउनुहोस्, आज हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कति ठाउँमा कहाँ कहाँ बत्ती बिग्रिएको छ, कुन कुन ठाउँमा बत्ती छैन, टोयलेट बाथरुमको अवस्था कस्तो छ र मोबाइल चोरीको घटना कस्तो हो, यहाँनिर बिना अनुमति जो पाए त्यही व्यक्तिहरू किन छिर्छन् भनेर हामी यहाँका प्रशासन पक्षलाई सोध्नेछौँ। आउनुहोस्, हामी लाग्दैछौँ अबको हाम्रो अपरेसनतर्फ। दर्शक तपाईँ देख्न सक्नुहुन्छ यो पोलको पनि एउटा बत्ती बिग्रिएको छ। यो बत्ती लगभग तपाईँको 500-700 हाल्न सकिने बत्ती हो। यहाँ बत्ती बिग्रिएको छ। रातको समयमा तपाईँको बिरामीका आफ्ना आफन्त छोरीचेली पनि हुन सक्छन्, उनीहरू औषधि किन्नका लागि बाहिरको फार्मेसीहरूमा जाँदा, बाहिरको मेडिसिन पसलमा जाँदा के कस्ता अप्ठ्यारो परिस्थितिहरू आउन सक्छन् यसरी बाटोमा बत्ती नहुँदा? यो प्रश्न पक्कै पनि हामी सबैको प्रश्न हो। यहाँ एउटा बत्ती बिग्रेको छ, यस्ता बत्ती लगभग यहाँ वरिपरि 5-7वटा बिग्रिएको छ भने हामी अन्य ठाउँको पनि तपाईँलाई दृश्य देखाउँदैछौँ। यो देखिएको उज्यालो तपाईँको हामीले बालेको आफ्नो उज्यालो मात्र हो, यहाँ बत्ती छैन। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ अगाडि पनि एउटा चाहिँ बिग्रेको छ, यहाँ पनि छैन, लाइट छैन, यो पोलमा पनि लाइट छैन, लाइट धेरै ठाउँमा छैन। यो क्याम्पको अत्यन्तै ठुलो समस्या हो। तपाईँको यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँको पोलमा पनि छैन। यो सबै देखाएर सकिँदैन, यो धेरै ठाउँमा नै बत्ती छैन। हामीले रातको समयमा आएर खिचिरहेका छौँ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानभित्र रहेका विभिन्न समस्याहरू आज हामी देखाउँदैछौँ। दर्शकबिन, सरकारी हस्पिटलको अवस्था देशैभरि खराब छ। मान्छे मर्ने प्रथा त पुरानै हो, यहाँ मान्छे मार्ने खेल पो हुन्छ कि भनेर जनताहरू यानि कि बिरामीहरू आशंका व्यक्त गर्ने गर्दछौँ। तर आज हामी कसैलाई आरोप लाउने पक्षमा छैनौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र रहेका विभिन्न समस्याहरू आज हामी देखाउने प्रयत्न गर्दैछौँ र सरकारवाला पक्षसँग यो समस्या लगेर खास समाधानका उपायहरू के हुन सक्छन्, तपाईँहरू कानमा तेल अनि आँखामा छारो हालेर किन बस्नुहुन्छ भनेर प्रश्न गर्दैछौँ। सबैभन्दा पहिले हामी पहिलो नम्बरमा ओपिडी विभागको सर्जरी वार्डमा रहेको लापरवाहीको समस्या देखाउँदैछौँ। बिरामी पहाड लगायतका अन्य विभिन्न भूभाग मात्र नभइकन छिमेकी राष्ट्र इन्डियाबाट पनि आफ्नो उपचारको निम्ति आएका हुन्छन्। बिहान 6 बजे आएको बिरामी आफ्नो पालो कहिले आउँछ भनेर समेत जानकार हुँदैन। यो ठाउँमा टोकन राखिएको छैन। टोकन नभएको हुनाले जसको शक्ति हो उसैको भक्ति भन्ने उखान यहाँ चरितार्थ भएको देखिन्छ। यी हेर्नुहोस्, यी जडिया, यो जडियाको ताल हेर्नुहोस्। यो जडिया टिल्ल रक्सी खाएर आएर बसिरहेको छ। यो यहाँको कर्मचारी होइन, यो कुनै पनि सम्बन्धित व्यक्ति होइन, यो एउटा बिरामी लिएर आएको कुरुवा हो। तर यो ढोकामा नाम बोलाउने यानि कि बिरामीको रसिद बोकेर अब बिरामीको पालो कहिले हो भनेर बोलाउने व्यक्ति छैन, टोकन प्रणाली पनि छैन। हो, मैले सबैभन्दा पहिले यिनलाई सोधेँ, तपाईँको यो काम हो भन्दा यिनी यसरी फन्किँदै यस्तो भन्छन्, यहाँनिर जसको तागत छ, जसको शक्ति छ, यसले यसरी घचडेर भित्र छिर्ने हो, यहाँनिर पालो कुर्नु मिल्दैन, यहाँ भनेको तागत भएका मान्छेहरू मात्रै आउने हुन् भनेर उनी यसरी एक्सन देखाउँछन्। बिरामीहरू जति हुनुहुन्छ नि, यहाँ उभिन पनि गाह्रो भइरहेको हुन्छ, कसको नम्बर कति बेला भनेर थाहा हुँदैन नि, हुँदैन नि।
अँ जो छेउमा छ त्यही छिर्ने बल्ल।
दुई तिनजना छिर्यो।
यस्तरी कुइनाले ढकलेर छिर्ने त्यो पनि त्यहाँ लेख्नु। म हेर्छु नि भोलि फेरि।
यिनी भन्छन् कुनै पनि पुरुष यदि भित्र छिर्न खोज्यो भने म यसरी झापड हान्छु भनेर यसरी देखाउँछन्।
देखेर मुडे त्यहाँ परेन मैले, देखेर मुडे त्यहाँ परेन मैले।
यहाँका कर्मचारी के गर्छन् र यी कर्मचारीले दिने सेवा किन यी बिरामीका कुरुवाले दिइराख्नु परेको छ, त्यही पनि रक्सी खाएर आएर यस्तो तालमा।
दुई तिनजना छिर्यो।
यस्तरी कुइनाले ढकलेर छिर्ने त्यो पनि त्यहाँ लेख्नु।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामी र बिरामीका कुरुवा मात्र होइन, हरुवा चरुवा भित्ती गाँजे जो पनि भित्र छिर्दिन्छन्। जो पनि छिर्ने भएको हुनाले, जो कोही मजाले छिर्न पाउने भएको हुनाले, कुनै अनुमति नचाहिने भएको कारणले गर्दा यहाँ मोबाइल चोरीका घटना पनि निकै नै बढेको छ। दसैँको छेउमा केही हप्ता अगाडि यहाँ मोबाइल चोरीको घटना घटेको थियो र हामीलाई जानकारी आइसके पश्चात हामी उक्त ठाउँमा तुरन्त पुगेका थियौँ। आउनुहोस् यो हेरौँ। हामीले एक्सन नेपाल अनलाइनबाट घोपाग्याम विशेष रिपोर्टिङ गरिरहेको छौँ। पछिल्लो समयमा भर्खरै मात्र एकजना व्यक्तिको बिरामी कुरुवाको मोबाइल हराएको कुरा आएको छ। तपाईँ कुन ठाउँबाट आउनुभएको?
राजविराज
राजविराजबाट आउनुभएको। तपाईँको नाम के हो?
उषा देवी महतो।
उषा। कति दिन भयो तपाईँ यहाँ आएको?
यहाँ 5-6 दिन भयो। यहाँ बाज अपरेसन भयो त्यो 16 गत
5-6 दिन भयो। तपाईँ के भयो? तपाईँको मोबाइल हरायो भन्दै हुनुहुन्थ्यो, कहिले हराएको, कहाँबाट हराएको?
3 बजे भोर।
आज 3 बजे राति मोबाइल हरायो। कस्तो मोबाइल थियो?
मस्तो त्यो भियो कम्पनीको हो।
यो कम्पनीको। मोबाइल चार्जमा हाल्नुभएको थियो?
चार्जमा हालेर त त्यो निस्किएर यसमा राखेर लुगालाई झापेर
कहाँ हाल्नुभएको थियो मोबाइल चार्जमा?
वही बेडमा नै वो बेड ल जे बेड ल
यहीँ राख्नुभएको थियो? बेड छेउछाउको बेडहरू अरू को को थियो त्यहाँनिर?
दूसरा बेड रहे, वो बेडमा से निकाल मोबाइल निकाल के एना रखना रहे आना।
तपाईँको त्यो बेड देखाउनु त जाउँ त एकपल्ट।
यो बेरामी हो है, यो चार्जर हो है, हेर्नु
हजुर, जस तपाईँले मोबाइल यहाँ चार्जमा राख्नु भएको थियो,
यो चार्ज राखेर यहाँ यता सुतेर यहाँ यसबाट एना
त्यहाँनिर त मोबाइल थिएन?
3 बजे थियो मोबाइल थियो।
मोबाइल चाहिँ थिएन।
3 बजे बाद हम सुतियो अनि अब बिहान भइसक्यो। अब ए
दायाँ बायाँ सोध्नु भएन तपाईँले? अर्को बेडको मान्छे सोध्नु भएन?
होइन, दुईजना हामी साथी बेमारी हम
तपाईँको आफ्नै मान्छे छ वरिपरि?
अब यो मान्छे यता मुख छ, हमारो यता मुख छ।
पुलिसलाई खबर गर्नुभयो भएन?
भएन, हमरा के थाहा, पुलिसलाई नम्बरै छैन हमको।
तपाईँको आफ्नो मोबाइल नम्बर याद छ तपाईँलाई?
मोबाइल नम्बर त याद छ, मुँह
खोइ तपाईँको मोबाइल नम्बर लेखाउनु।
नम्बरै न आफ्नै छै, थाहै छैन त हमर नम्बर मोबाइल।
तपाईँको आफ्नो मान्छे कोही हुनुहुन्छ? तपाईँलाई उहाँलाई एकपल्ट यहाँबाट अर्को यहाँ तपाईँको नम्बर आफ्नो मान्छेको नम्बर छ?
आफ्नो मान्छे नम्बरै थाहा छैन मुँह।
अहाँ गेल छलियै तऽ नम्बर लिखा के
आ गेल छलियै नम्बर लास्ट।
मोबाइलको यो कम्पनीको कुन मोडल भनेर म सोध्दिनँ, तपाईँलाई थाहा नहुन सक्छ। कुन कलरको मोबाइल थियो, कस्तो थियो मोबाइल?
मोबाइल कलरको त्यो रातो थियो, कालो
कस्तो थियो? कालो?
यहाँभित्र राति कोही छिरेको तपाईँलाई थाहा भयो कि भएन?
ऊ केटाहरू र ऊ केटा रातभरि दुई रात नै सुतल रहे।
चिन्नुहुन्छ तपाईँ उहाँहरूलाई?
चिन्न हुन्छ।
हिँड्नु त हिँड्नु कहाँ छ?
जाग्ने यहाँ छैन त, ऊ गए त कहाँ गए कहाँ गए, 4 बजे रात गए।
कहाँ छ? कस्तो थियो? कस्तो खालको थियो त्यो?
होइन, त्यहाँ उता छिरेको थियो 1 बजेतिर एकजना भाइ होइन, अनि म त तल्लोबाट उभिरहेको थिएँ, अनि म जुरुक्क उठेर हेरेको को छिरेछ भनेर उठेर त खनक्क फर्केर गएको उता।
चिन्नुहुन्छ तपाईँ त्यसलाई?
तँलाई कपाल यस्तो यस्तो झ्याप झ्याप परेको छ, कालो कालो छ।
काले काले छ। जस्तो मान्छे तपाईँ एकपल्ट देख्नु भने चिन्नुहुन्छ यहाँनिर?
देख्यो भने देख्छु।
दर्शक, यो घोपा क्याम्पभित्र चाहिँ तपाईँको एउटा समस्या के छ भने यहाँका बिरामीका कुरुवाहरू मात्र होइन, यहाँका बाहिर बस्ने बाहिरका काम नलाग्ने सडुवाहरू पनि जो पाए त्यही यहाँ बिना अनुमति छिर्न पाउँछ। सबैलाई तपाईँको किन छिरिस् भनेर त्यो डाटा राख्न पनि सकिँदैन। यस कारणले गर्दा यहाँ मोबाइल चोरीका घटनाहरू हुनु सामान्य हो। यहाँभित्रको अन्य धेरै समस्याहरू हामीले देखाइरहेका छौँ।
पैसा।
धरानको प्रहरी एकदम कडा छ। तपाईँको धरानको प्रहरीले अस्ति 8-9वटा मोबाइल हराएको तपाईँको खोजेर फिर्ता गरेको छ। धरान पुलिसलाई एकपल्ट खबर गर्नु, बुझ्नुभयो?
कहाँ पुलिस?
100मा फोन गर्नु।
मेरो मोबाइल चोरिदिएको अब के भन्छु, पलाएर बस्नु पऱ्यो।
हजुर, तपाईँको मोबाइल कहिले कहिले हराएको?
मेरै मोबाइल पनि चोरिदिएको। अस्ति।
तपाईँ चाहिँ यहाँको कहिले आउनुभएको?
अस्ति 2 वर्ष आएको थिएँ।
ठिक छ, तपाईँको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
विक्की राई।
बिक्की राई। कुन ठाउँबाट आउनुभएको?
हजुर, इटहरीबाट।
इटहरीबाट।
हजुर।
तपाईँको मोबाइल चाहिँ कहिले हराएको?
अस्ति।
अस्ति कति दिन भयो?
त्योभन्दा अगाडि पनि 3जना चोरेछ, मेरो पनि, मेरो त्यो एउटा, अनि हिजो आज पनि चोरेछ।
एकै दिन हराएको?
पालै पालो क्या।
पालै पालो मोबाइल हराउने घटना क्याम्पभित्र तपाईँको यसकै आसपासमा भइरहेको छ, चलिरहेको छ।
त्यो बेडबाटै, फेरि बेडबाटै लग्यो। त्यो मैले पुलिस केसमा पनि गरेको थिएँ, पक्रियो भनेर। त्यो पुलिसमा गएको, यहाँ यो चोरलाई बुझाएकै छैन भन्नु थाल्यो।
पुलिस रिपोर्ट गर्नुभयो तपाईँले? ए जस्तै हामी यसको विषयमा बुझ्दैछौँ। तपाईँको धरानमा मोबाइल चोरीका घटनाहरू धेरै घटेका छन् र 9वटा मोबाइल त भर्खरै मात्र नेपाल प्रहरीले फिर्ता पनि गरेको छ। धरान प्रहरी निकै नै सक्रिय छ यो केसमा र हामीले यहाँका विभिन्न अन्य समस्याहरू देखाइरहेका छौँ। टोयलेट बाथरुमको समस्यादेखि लिएर यहाँको बत्तीका समस्याहरू हामीले देखाइरहेका छौँ र मोबाइलको घटना पनि प्रमुख बनेको छ। हामी यसको लागि पनि तदारुकताको साथ काम गर्नेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ एक्स नेपाल अनलाइन टिभी। अब हेरौँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामी र सबैले प्रयोग गर्ने टोयलेटको अवस्था। सबैभन्दा पहिले एकैछिन, सबैभन्दा पहिले हामी तपाईँलाई बिरामी बस्ने वार्डभित्रको टोयलेटको अवस्था देखाउँछौँ। कुनै ठाउँमा पनि पानी आउँदैन, पानी आए पनि टोयलेट एकदमै जाम भएको छ, कुनै पनि टोयलेट बग्दैन। यस्तो अवस्थामा बिरामी कहाँ जाने? हेर्नुहोस्, सबैभन्दा पहिले वार्डभित्रको हामीले 21वटा टोयलेट बाथरुम हेरेका थियौँ, जसमध्ये 16वटा बिग्रेको छ। 16वटा बिग्रेको मध्ये केही उदाहरणहरू अब प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, हामी यति बेला चाहिँ बिरामी राख्ने विभिन्न वार्डहरूमा आएको छौँ। यहाँको विभिन्न मेन्टेनेन्सको अवस्था कस्तो छ, मेन्टेनेन्सको हामीले क्यामेरा ल्याएको छैनौँ, मोबाइलबाट स्ट्रिङ अपरेसन गर्दैछौँ, हामी खिच्दैछौँ। यो नम्बर हेरिदिनु होला, 31 नम्बरमा छौँ हामी। बिरामी राख्ने यो वार्ड हो। यहाँको अवस्था कस्तो छ, टोयलेट बाथरुमको अवस्था कस्तो छ, हामी सबै देखाउनेछौँ। सबभन्दा पहिला हामी 31 नम्बर वार्ड यहाँभित्र प्रवेश गर्दैछौँ। यो बाथरुमको ढोका हो। जस्तै यस्तो अवस्था छ तपाईँको यो क्याम्पभित्रका कुनै पनि तपाईँको वार्ड सही छैन, सबै कुरा बिग्रेको अवस्था छ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो बेसिनको अवस्था यस्तो छ। यहाँ बाहिर बिरामी राखिन्छ, तर यहाँको प्लम्बरिङको काम कसले गर्छ, मेन्टेनेन्सको जिम्मा कसले लिएको छ, मेन्टेनेन्सको काम कसले गर्छ, यो प्रश्न सोध्नु छ मेन्टेनेन्स विभागका व्यक्तिलाई यही ठाउँमा बोलाएर यही हो पारा भनेर सोध्न मन लागेको छ। यो जाबो बेसिन बनाउन कति चाहिँ लाग्छ होला, कति चाहिँ शुल्क लाग्छ होला, यो पुरै व्यवस्था हो भन्ने हामीलाई लाग्छ, यो गैर जिम्मेदारी काम हो भन्ने लाग्छ। यस्तोमा तपाईँको कसरी यस्तो बेसिनमा कसरी काम गर्न सकिन्छ? टोयलेटको अवस्था हेर्नुहोस्, तपाईँको यो बेसिनको अवस्था, टोयलेटको बेसिनको अवस्था यस्तो छ, पुरै बिग्रेको छ। यो मेन्टेनेन्स तपाईँको 400-500 हुने कुरा हो, तर भएको छैन। बाहिरतिर तपाईँले हेर्नुभयो भने इमर्जेन्सी वार्ड अगाडि बत्ती छैन, इमर्जेन्सी वार्ड अगाडि बत्ती समेत राखिएको छैन। कतिसम्मको लापरवाही हो। यहाँ पनि त्यही छ तपाईँको, हेर्नुहोस् केही पनि सामग्री ठिक छैन। यो पनि तपाईँको अर्को एउटा सर्जरी वार्डको टोयलेट हो। टोयलेटको अवस्था यस्तो छ, सबै हातले तान्नुपर्छ। हेर्नुहोस् पानी जमेको छ, नजिकबाट देखाइदिनु होला। यो मुनि खोल्नको लागि हात डुबाएर, पानीमा हात डुबाएर तान्नुपर्छ। यहाँ लेखेको पनि हेर्नु होला, त्यो सके सफा गरौँ, नसके फोहोर पनि नगरौँ भन्ने यहाँको नारा छ। हामी तपाईँको भित्र जाँदैछौँ, हामीले क्यामेरा ल्याएको छैनौँ आज, मोबाइलबाट तपाईँले स्क्रिन अपरेसन गर्दैछौँ, हामी खिच्दैछौँ। हेर्नुहोस् यहाँभित्र एकदम गाह्रो अवस्था छ, असाध्यै दुर्गन्ध छ। तपाईँलाई यो दुर्गन्ध देखाउन सकिँदैन। यो मास्क लाएर नछिरेकोमा आफैलाई पश्चाताप लागिरहेको छ मलाई। यताको अवस्था हेर्न सक्नुहुन्छ, पुरै पिसाबको गन्ध असाध्यै छ, दुर्गन्ध। बाथरुम यता देखाइदिनु होला।
यहाँको अवस्था त्यस्तै छ दर्शक, यो यहाँ छिर्न सकिन्न, असाध्यै गनाइरहेको अवस्था छ। हामी चाहिँ छिटो बाहिर निस्क्यौँ, यताको नदेखाउँ, यो गाह्रो छ, एकदम गाह्रो छ यहाँ।
तपाईँको वरपर रहेको सरकारी हस्पिटलको विषयमा कुनै पनि व्यतिथिको विषयमा तपाईँसँग कुनै भिडियो छ भने सबैभन्दा पहिले हामीलाई दिन सक्नुहुनेछ। हामी तपाईँको नजिक आएर हामी तपाईँको तर्फबाट सम्बन्धित पक्षमा प्रश्न राख्ने प्रयत्न गर्नेछौँ, जसका लागि हाम्रो फोन नम्बर रहेको छ 9811088194, 9811088194। हवस् त सहकर्मी मित्र निलेशजङ विष्टको साथमा हाम्रा क्यामेरा पर्सन कमन सिंह याम्फूलाई धेरै धेरै धन्यवाद दिँदै म जीवनजङ विष्टलाई पनि आज्ञा दिनुहोस्। हवस् त सबको जिन्दाबाद।